जय हो ताली। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय हरि ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको मेरो भगवान जगतापति ब्रह्माण्डको मालिक नारायण श्री हरिको चारवटा मूर्ति मध्ये पहिलो मूर्ति हो कृष्ण वासुदेव। अनि दोस्रो मूर्ति नि, दोस्रो मूर्तिको नाम हो बलदेव, शेष अवतार। द्वितीय पृथ्वी मूर्तना शेषाकिम धारयत्यरः तामसी समाख्यात दिव्यतम सोपाश्रिता भन्नुहुन्छ। होइन, कुनै पनि रूप नलिनेलाई भनिन्छ निर्गुण रूप। त्यो चाहिँ कहाँ बसेर छ त? हृदयमा वासुदेवको स्वरूपले बसेर छ, पहिलो रूप। भक्त वत्सल दया गर्ने हाम्रो को छ र? भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र? हरि बिना दया गर्ने हाम्रो को छ र? हरे आनन्द भगवानको हरे राम। नसम्झेर नसम्झेर सम्झे हरि मानैमा नसम्झेर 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 सम्झे हरि मानैमा नसम्झेर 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 सम्झे हरि मानैमा नसम्झेर नसम्झेर हरि मानैमा नसम्झेर। नसम्झेर सम्झे हरि मानैमा नसम्झेर हो भजे हरि मानैमा नभजेर हो जाने हरि मानैमा नजानेर हो हरे हरि मानैमा नहेरेर। आनन्द भगवानको जय। महाराज इन्द्र मानसरोवरमा घाँटीसम्म डुबेर धुँदै भन्नुहुन्छ, हे भगवान नारायण, दयाका सागर भगवान, मेरो आँखा बन्द भयो। किन? ब्रह्महत्याको पापले। पहिले पहिले पाप गरेको देखिन्थ्यो कि पुण्य गरेको पनि देखिन्थ्यो। त्यसो भएर पहिला पहिलाका मानिसहरू पाप र पुण्यदेखि डराउँथे, पुण्य गर्न र पनि गर्दैनथे, पाप गर्न पनि डराउँथे। अहिलेका मानिसहरू पुण्य देखिँदैन, पाप पनि देखिँदैन, पुण्य चाहिँ देखाउन पाए हुन्थ्यो भनेर भित्ता नामेर हिँड्छन्, पाप कहीँ पनि देख्दैन। नारायण हेर्नु, त्यसो भएर अहिले अलिक फरक भएको छ। पहिले पहिले त देखिन्थ्यो, राजा इन्द्रले गरेको पाप छ नि बाहिरबाट डरलाग्दो देखिन्थ्यो। इन्द्र राजाका बाहिरपट्टि त्यो ब्रह्महत्याको पाप लागेको र भित्रै लागेको हुनाले भित्र भरि कोरिया थियो, पानीभित्र डुब्दा पनि शीतल भएन। भगवान ब्रह्माजी आएर त्यो ब्रह्महत्यालाई चार भाग लाउनुभयो। चार भागमध्ये एक भाग पृथ्वीलाई दिनुभयो। त्यो एक भाग पृथ्वीमा दिएका हुनाले एक भाग जहाँ पृथ्वीमा ब्रह्महत्याको पाप रहेको ठाउँमा अहिलेसम्म पनि झारबुट्टा उम्रन्न, त्यो कहाँ मरुभूमि बन्यो। अहिलेको हिसाबमा खाडी मुलुक सबै मरुभूमि बन्यो। एक भाग अग्नि देवतालाई दिनुभयो।
बलेको अग्निमा भन्नुभयो तिमीले पनि ल्याऊ है। अग्नि देवताले भने प्रभु पाप लेखेपछि त मलाई दोष लाग्छ होला, पिर मान्नु पर्दैन। धुवाँ उडेर गएपछि पाप पनि जान्छ र बल जब आगो बल्छ तब त्यो शुद्ध हुन्छ। अरे नि बले आगो सधैँ पवित्र हुन्छ, आगो कहिल्यै अपवित्र हुँदैन त। तर कहाँको आगो अपवित्र हुन्छ भने चितामा लागेको आगो मात्रै अपवित्र हुन्छ भनिएको छ। चितामा लागेको हुन्छ नि त्यो आगो चाहिँ अशुद्ध हुन्छ, अन्यथा अरू आगो कुनै पनि अपवित्र हुँदैन। र धुवाँ आएको ठाउँमा चाहिँ हवन गर्यो भने ब्राह्मणलाई ब्रह्महत्याको पाप लाग्छ भनेको छ। मेरा अब बाहुनलाई मात्र होइन जजमानलाई पनि लाग्छ। सबैले हवन गरेको छँदैछ। राधा कृष्ण भगवानको धुवाँ आएपछि के भयो? आँखा धुवाँ पऱ्यो, आँखा धुवाँ भएपछि पिरो भयो, पिरो भएपछि आँखा पोल्यो, मेरा पाप लाग्नु अरू पऱ्यो नारायण। त्यसकारण नबलेको आगोमा हवन गर्नु हुँदैन, बलेको आगोमा मात्र हवन गर्ने। र जसले धुवाँ पान गर्छ त्यसलाई पनि ब्रह्महत्याको पाप लाग्छ भनिएको छ नारायण। धुवाँ पान भनेको त चुरो बिडी खाँदा पनि ब्रह्महत्याको पाप लाग्छ भनिएको छ। यहाँ चुरो बिडी खाने कतिजना हुनुहुन्छ हात उठाउनु त? राधा कृष्ण भगवानको। ल दधिकोटमा चुरो बिडी खाने कोही पनि रहेछन्, लुकेर मात्रै खाँदा रहेछन्। त्यसो भएर एकपल्ट ताली बजाउनु। राधे राधे। आमा बाबुले पनि सुने होला यहाँ छेउतिर बसेर
म जस्तै हुनुहुँदो रहेछ सबै भन्नुभयो।
सबैजना चुरोट बिडी नखाने। ल हेर्नुहोस्, खायो भने के हुन्छ? पाप लाग्छ। पहिला पहिला पाप लाग्छ भन्थे, अहिले रोग लाग्छ। पाप लाग्नु रोग लाग्नु एउटै हो। पाप लाग्यो भने भोलिलाई दुःख, रोग लाग्यो भने आजैलाई दुःख। त्यसो भएर चुरोट बिडी खानु हुँदैन भनियो। खैनी तमाखु लाग्ने चिज केही पनि खानु हुँदैन भन्न त भनिएको छ, तर के गर्नु? एक भक्तिको दिन श्राद्धको अघिल्लो दिन एक सारी बस्छन् नि हाम्रा पल्लाहारे देखा होला नि। एक भक्तिका दिन त्यो चामल चाहिँ एक पटक मात्रै खान्छ, दुई छाक खाँदैन। नुन पनि एक पटक मात्रै खान्छ। कसले कसले बनाएको कुइया खैनी हुन्छ नि, त्यो चाहिँ यतापट्टि राखेर श्राद्ध गर्छ। मेरा बा राधा कृष्ण भगवानको। त्यस्तो त यहाँ आएका छैनन् होला, उनले सुन्यो भने मलाई गाली गर्छन्। तपाईँलाई त सुटुक्क भनिया हो, जसले लाग्ने चिज खान्छ ती सबैलाई ब्रह्महत्याको पाप लाग्छ नारायण। त्यसो भएर आदरणीय भक्तहरू कसैले पनि लागु पदार्थ खानु हुँदैन। जसले चुरोट पनि खैनी तमाखु खायो भने, बाउ आफै चुरोट खान्छ भने त्यसका छोराले गाँजा नखाए के खाओस् त नारायण। बाउ आफै बिग्रिया छ भने छोरो के सक्नु त। त्यसो भएर नराती भन्ने हो भने छोरो बिगार्ने बाउ भनाउँदो, छोरी बिगार्ने आमा भनाउँदी नारायण, होइन? धर्म बिगार्ने बाहुन भनाउँदा, देश बिगार्ने नेता भनाउँदा नारायण। जबसम्म यी सप्राउँदैन तबसम्म आदरणीय सतीवृन्दहरू जति पुराण भनेर गाउँ गाउँमा हिँडे पनि कुरो त्यही हो नारायण। त्यसो भएर आदरणीय सतीवृन्दहरू यो पुराणमा आएको कथा सुनेर पनि फेरि चुरोट खान्छ भने ऊ चाँडै ब्रह्महत्या लाएर यमलोक जान्छ नारायण। त्यसो कारणले कसैले नखानु भने हो, तर हामीले आमाहरू पनि लुकेर खाने गरेको छ भने विचार गर्नुहोला नारायण। राधा कृष्ण भगवानको। अब बाबुहरूलाई भनौँ भने सबै आएको छैन, आमाले गएर घरमा भनिदिनु होला, चुरोट बिडी खानेवालाले दान पुण्य गर्यो भने तीर्थ व्रत दान धर्म स्कन्द पुराणमा लेखेको छ। यहाँ चाहिँ यति मात्र लेखेको छ, जसले धुवाँ पान गर्छ त्यसलाई ब्रह्महत्या लाग्छ मात्रै लेखिएको छ मार्कण्डेय पुराणमा। स्कन्द पुराणमा चाहिँ के लेखेको छ भने चुरोट बिडी खानेवाला व्यक्तिले गरेको तीर्थ स्नान दान जप तप पाठ पूजा जो जति छ सबै निरर्थक छ। त्यस्ता व्यक्तिले भोलि अर्को जन्ममा गाउँको सुँगुर भएर जन्मनुपर्छ भनेको छ। अनि चुरोट बिडी खाने बाहुनलाई दान गर्यो भने त्यो दान लिनेवाला बाहुनले पनि ग्राम सुकरै भनेको छ, गाउँको सुँगुरै भन्नुपर्छ। मेरा बा गाउँभरि भराउ होला सुँगुरले, त्यसो भएर कसैले नखाए जय हुन्छ। यदि भन्दा भन्दै पनि चुरोट बिडी खान्छन् भने चाँडै नारायण हरि राधा कृष्ण भगवानको। हामीलाई त्यो चुरोट बिडी छोड्ने पैसा दिनु पर्दैन। चुरोट बिडी छोड्नु तपाईँले त्यो पैसा चोरिएको त्यो मलाई लिनु मागेको छैन। हेर्नुहोस्, हामीले त चाहिँदैन नि भनिहाल्यो, तै पनि देउ देउ लाएर दिया त उनको रजिस्टरमा लेखेर है नारायण। त्यसो भएर सम्भव हुन्छ भने चुरोट बिडी नखानु, खैनी तमाखु नखानु, लागु पदार्थ नखानु, जसले गर्दा यहाँ पनि कल्याण त्यहाँ पनि कल्याण हुन्छ। किन? धुवाँ पान गएपछि ब्रह्महत्याको पाप लाग्छ।
अब ब्रह्महत्याको पाप अर्को कसलाई दिनुभयो? नदीलाई दिनुभयो। नदीमा ब्रह्महत्याको पाप लागेका हुनाले नदी बाढी आएका बेलामा स्नान गर्नु हुँदैन भनेको छ नि। किन भने बाढी आएको बेलामा नदीका किनारा भएका फोहोर मैला सबै बगाएर हिँड्छ है, अनि फोहोरमा नुहाएपछि हैजा लाग्यो। ल अब त्योभन्दा के चाहियो? राधे राधे। त्यसकारण बाढी आएको गङ्गा स्नान नगर्नु। साउन महिना र भदौ महिना 2 महिना गङ्गा स्नान गरेर केही पुण्य पाइँदैन। साउन महिना र भदौ महिना तीर्थ स्नान गर्ने काम पटक्कै नगर्नु। पहिले पहिलाका ऋषिमुनिहरू पनि साउन महिना भदौ महिना लागेपछि नदी तर्नु हुँदैन भएर एकै ठाउँमा बसेर 4 महिना चतुर्मासा गर्थे। आनन्द गर्नु भगवानको। हरे राम राम हरे राम नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी,
यो जीवन मरेपछि
भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी, यो जिन्दगी मरेपछि बन्छ खरानी।
जय हो। भज परानी,
नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ
पछि बन्छ खरानी, हो नि यो जिन्दगी मरेपछि बन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ
नारायण भज हो यो जिन्दगी मरेपछि बन्छ खरानी। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि बन्छ खरानी, यो जिन्दगी मरेपछि बन्छ खरानी,
यो जिन्दगी मरेपछि हुन्छ खरानी। अरे यो जिन्दगी मरेपछि हुन्छ खरानी,
हो नि यो जिन्दगी मरेपछि बन्छ खरानी।
हरे जय हो आनन्द भगवानको, राधा कृष्ण भगवानको, भजन कीर्तन गाउनेहरूको, ताली बजाउनेहरूको, ताली नबजाउनेहरूको, बोल्दै नबोल्नेहरूको जय जय श्री राम। निन्दा लागेको भएर भजन निकाले हो, मेलो निकै बाँकी छ, त्यसो भएर बस्नु एकछिन। मेरा भगवानका भक्त भएका जैमिनी ऋषिले सोध्नु भएको दोस्रो प्रश्न थियो, भगवान बलरामले तीर्थयात्रा गर्नुभयो, कारण के हो भनेर प्रश्न गर्नुहुँदा कारण के छ भने आदरणीय भक्तजनहरू, एकपटक पाँच पाण्डव र कौरवको बीचमा दिव्य सभा थियो। कौरव र पाण्डव भने तपाईँहरूले चिनेकै व्यक्ति हुन्। जो पाण्डव भनेको सत्य पक्षमा लड्थे, कौरव भनेको असत्यवादी थिए। जसले अर्काको सम्पत्तिको लोभ गर्छ त्यो चाहिँ कौरव हो, जसले आफ्नो सम्पत्तिको प्रेम गर्छ अर्काको सम्पत्तिको लोभ गर्दैन त्यो चाहिँ पाण्डव हो। पाण्डव र कौरव अहिले पनि गाउँमा प्रशस्तै छन्, छैन? अर्काको लोभ गर्ने कौरव, आफ्नो नछाड्ने अर्काको लोभ नगर्ने चाहिँ पाण्डव। आफ्नो छाड्नु हुँदैन, आफूलाई जतन गर्ने। हेर्नु भन्ला कोही कोहीले लोभ नगर्ने भए को चाहिँ पण्डितको पैसा छँदै हिँडेका छन्, मेरा पैसा छँदैमा निर्लोभी हुन्छ। नारायण, पैसो त पाएदेखि सन्त महात्माले पनि हातमा लिँदैनन्, गोरा त राख्छन्। नारायण, मैले पैसा छुने गरेको छैन भन्छ नि सन्तहरू, यतापट्टि पहेँलो झोला राखेको हुन्छ त्यसैमा राख्दै लान्छ। नारायण, हामी चाहिँ पहेँलो झोला छैन, फल्तिने भएको भएर भएर है। राधा कृष्ण भगवानको तर लोभ गर्दैन त्यस्तो, त्यही हो, लोभ नगर्नु, भए नछाड्नु, त्यो गुण के हो? पाण्डव।
पाँच पाण्डवहरू के भन्थे, मेरो सम्पत्ति छोड्दिन, अर्काको सम्पत्ति चाहिन्न। कौरव भन्थे तेरो पनि दिन्न, मेरो पनि छुनै दिन्न। नारायण, यसै बिचमा महाभारतको अब युद्ध हुने भयो। युद्धको निर्णय भयो। पाण्डवहरू युद्ध नचाहने हो, तर पनि बाध्यता परेपछि नाइ भन्न मिलेन। क्षत्रिय भएको नाताले युद्ध गर्नै पर्यो। कौरवहरू युद्ध गरेर भए पनि पाण्डवलाई सिद्ध्याउने षड्यन्त्रमा लागेका हुनाले कौरवहरूले पटक्कै पनि सहयोग गरे मानेनन्। पाण्डव र कौरवका बीचमा दिव्य सभा भएको थियो। सभामा भगवान कृष्णले भन्नुभयो, महाराज युधिष्ठिर र दुर्योधन मैले भने मान्नुहुन्छ भने अझै समय छ, मिल्नुहोस्। मैले भने।